नमस्कार, दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म सन्ध्या प्रविधिमा शर्मिला।
र म रिम्सा,
तपाई यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रहरूमा एकैसाथ सुन्दै हुनुहुन्छ। तपाई हामीलाई www.radiomasti.com.np मार्फत अनलाइन पनि सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरको शीर्षकहरूबाट। मकवानपुरमा 10 प्रहरी सहित 37 जनामा कोरोना संक्रमण। पृथ्वी र त्रिभुवन राजपथमा आजदेखि निषेधाज्ञा।
9 दिनपछि नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच भेटवार्ता। केन्द्रीय नेताहरू पनि वडाबाटै निर्वाचित भएर आउनुपर्ने कांग्रेस जिल्ला सभापतिहरूको माग।
आजबाट एउटा जिल्लाबाट अर्को जिल्लामा जाने सबै सवारी पास बन्द। नेपाल भारत स्ट्रिप नक्सामा भेटियो त्रुटि।
कोभिड-19 महामारी र लकडाउनबाट विराटनगर भन्सार कार्यालयको राजस्व प्रभावित। पहिरो र कोभिड-19 को कारण नेपाल र चीनको व्यापारमा ठप्प।
विश्वभर कोरोना भाइरसका कारण 7,45,000 बढी संक्रमितको मृत्यु। पेरुमा कोरोना संक्रमण बढेपछि पारिवारिक जमघटमा लगाइयो रोक।
र French club Paris Saint Germain PSG European Champions लीगको सेमिफाइनलमा प्रवेश। अब समाचार विस्तारमा। मकवानपुरमा 10 प्रहरी सहित थप 37 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोमबार र मंगलबार संकलन गरिएको स्वाब परीक्षण गर्दा आज 37 जनामा कोरोना संक्रमण देखिएको मकवानपुर जिल्ला अस्पतालका आइसोलेसन वार्ड प्रमुख भोला चौलागाईले जानकारी दिएका छन्। संक्रमितहरूमध्ये 18 जना हेटौडा उपमहानगरपालिकाका छन्। हेटौडा उपमहानगरपालिकाका वडा नम्बर 9 का 7 जना, वडा नम्बर 5 का 4 जना, वडा नम्बर 4 का 4 जना छन्। यसैगरी हेटौडा उपमहानगरपालिका 2, 10 र 13 नम्बर वडामा एक एक जना संक्रमित फेला परेका छन्। यसैगरी भीमफेरी गाउँपालिका 3, थाहा नगरपालिका 2, बकैया गाउँपालिका 2 तथा चितवन र काठमाडौँ एक एक जनामा पनि कोरोना पुष्टि भएको छ। नेपाली प्रहरीका 10 जना पनि संक्रमित भएका छन्। त्यसैगरी पर्सा र बारामा थप 35 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 11 जना महिला छन्। नारायणी अस्पतालको PCR प्रयोगशालामा गरिएको परीक्षणका क्रममा उनीहरूमा कोरोना पुष्टि भएको हो। यो सँगै पर्सामा कोरोना संक्रमित 1145 पुगेको छ। कन्ट्याक्ट ट्रेसिङबाट संकलन गरिएको स्वाब नमुना परीक्षणका क्रममा उनीहरूमा कोरोना पुष्टि भएको प्रयोगशालाले जानकारी दिएको छ।
9 दिनपछि नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ। दुई अध्यक्ष बीचको वार्ता आज बिहान 11 बजेदेखि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सुरु भएको हो। बालुवाटार स्रोतका अनुसार दोस्रो तहका नेताहरूको लबिङपछि दुई अध्यक्ष बीच भेटवार्ता तय भएको हो। यसअघि श्रावण 18, 19 र 20 मा वरिष्ठ नेता झलनाथ खनाल र स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेवाङ सहित दुई अध्यक्ष बीच छलफल भएको थियो। पछिल्लो छलफलमा कुन कमिटीबाट विवाद हल खोज्ने भन्नेमा दुई पक्षबीच नयाँ विवाद थपिएको थियो। प्रधानमन्त्री ओली सचिवालय बैठकमा भएपछि मात्रै स्थायी कमिटी बस्नुपर्ने अडानमा थिए। अध्यक्ष दाहाल स्थगित स्थायी कमिटी बैठक सुचारू गर्ने र केन्द्रीय कमिटी बैठक बोलाउनु पर्ने अडानमा बसेपछि त्यसता दुई अध्यक्षबीच संवाद हुन सकेको थिएन। बुधबार मात्रै एक टेलिभिजन अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले 5 दिनपछि पार्टी विवाद हल हुने दावी गरेका थिए। यस अर्थमा बिहिबारको दुई अध्यक्ष बीचको भेटवार्तालाई चासोपूर्वक हेरिएको छ।
सरकारले भदौ 15 सम्म भर्ना र परीक्षा सञ्चालन गर्न नपाउने निर्णय गरेपछि शैक्षिक गतिविधि थप समस्याग्रस्त बन्ने भएको छ। लकडाउन हटाउने निर्णयसँग सरकारले भदौ 1 बाट विद्यार्थी भर्ना र परीक्षा सञ्चालन गर्न पाइने निर्णय गरेको थियो। कोभिड-19 को संक्रमण बढ्दै गएकाले मन्त्री परिषदले सोमबार अर्को निर्णय गरेको हो। संक्रमण कम नभएसम्म शैक्षिक क्षेत्र चलायमान हुन नसक्ने शिक्षाकर्मीहरू बताउँछन्। राष्ट्रिय परीक्षा बोर्डले तयारी पूरा भइसकेको एसईको नतिजा प्रकाशित गर्न रोकेको छ भने कक्षा 11 को आन्तरिक परीक्षा सञ्चालन नगर्न पनि विद्यालयहरूलाई निर्देशन गरेको छ। वैशाखदेखि रोकिएको कक्षा 12 को परीक्षा झनै अनिश्चित रहेको छ। स्रोतका अनुसार शिक्षा मन्त्रालयले विद्यार्थीको चहलपहल बढ्ने भन्दै नतिजा प्रकाशन र परीक्षाको काम अघि नबढाउन बोर्डका पदाधिकारीहरूलाई निर्देशन दिएको छ। यसबाट एसईई कक्षा 11 र 12 का करिब 15 लाख विद्यार्थी प्रभावित भएका छन्। त्रिभुवन विश्वविद्यालय सहितका विश्वविद्यालयले भदौमा सञ्चालन गर्ने भनिएका परीक्षा पनि स्थगित गरेका छन्। चैतदेखि रोकिएका परीक्षा भदौ दोस्रो साताबाट सञ्चालन गर्ने समय तालिका भने सार्वजनिक गरेको थियो। विश्वविद्यालयहरूले अत्यावश्यक बाहेकका अन्य गतिविधि केही समय बन्द गर्ने सूचना सार्वजनिक गरेका छन्। शिक्षण संस्थामा सञ्चालित वैकल्पिक कक्षा पनि प्रभावकारी नभएको गुनासो छ। सरकारसँग अहिलेको अवस्थामा कसरी अघि बढ्ने भन्ने योजना नहुँदा अन्यल झनै बढ्दै गएको शिक्षाविद विद्यानाथ कोइरालाले बताएका छन्।
आजदेखि देशभरि सवारी साधनको पास वितरण रोकिएको छ। गृह मन्त्रालयले बुधबार एक प्रेस विज्ञप्ति जारी गरी अनिश्चितकालका लागि पास वितरण रोक्न सबै जिल्ला प्रशासनलाई निर्देशन दिएको हो। कोभिड-19 को उच्च जोखिमलाई मध्यनजर गर्दै अर्को व्यवस्था नभएसम्मका लागि सवारी पास वितरण बन्द गरिएको गृहले जनाएको छ। विभिन्न बहानामा एक जिल्लाबाट अर्को जिल्लामा जाने गरेकोले त्यस्तो प्रवृत्तिलाई रोक्न पास वितरण बन्द गरिएको मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले जानकारी दिएका छन्। अर्को निर्णय नहुँदासम्म एम्बुलेन्स, खाद्य तथा तरकारी बोक्ने सवारी साधन बाहेक अरू गाडीहरू एक जिल्लाबाट अर्को जिल्ला पाउने छैनन्। उनले भने, कोही बिरामी भएमा एम्बुलेन्सबाटै जान्छन्, तर अब व्यक्तिका नाममा सवारी पास वितरण हुँदैन। काठमाडौँ, ललितपुर र भक्तपुरलाई भने एउटै जिल्लामा मानिँदै आएको छ।
नेपाल भारतको स्ट्रिप नक्सा तयार पार्दा त्रुटि भएको पाइएको छ। कञ्चनपुर क्षेत्रका स्थानीय त्यस क्षेत्रबाट संघ र स्थानीय तहमा नेतृत्व गर्ने जनप्रतिनिधिहरूले नेपाल भारत स्ट्रिप नक्सा तयार गर्दा त्रुटि भएको भन्दै खारेज गरी नयाँ स्ट्रिप नक्सा तयार गर्न माग गरेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले पनि त्रुटि स्वीकार गरेकी छन्। सीमा नक्सा तयार गर्दा नेपालीहरूले भोग चलन गरी आएको र जग्गा धनी पूर्जा प्राप्त गरेको केही जमिन भारततर्फ गएको पाइएको उनले बताएकी छिन्। तथापि सीमा सम्बन्धित सबै समस्याको समाधान कूटनीतिक रूपमा नै खोजिने भूमि मन्त्री अर्यालको जवाफ छ। मन्त्री अर्यालले अनुसार दुवैतर्फको प्रतिनिधिमूलक संयन्त्रहरू बनाएर सीमा नक्सा तयार गर्ने क्रममा 2045 देखि 2046 सम्म कञ्चनपुर जिल्लाको नदी क्षेत्रको नक्सा तयार भएको थियो। 2056 देखि 2061 सम्म जमिन क्षेत्रको नक्सा तयार गर्ने क्रम सम्पन्न भएको छ।
नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले केन्द्रीय तहका नेताहरू पनि ओडाबाटै निर्वाचित भएर आउनुपर्ने नियम लागू गर्न माग गरेका छन्। हिजो 48 जिल्लाका सभापतिहरूको जुम मार्फत बैठक बसेर पार्टीको आसन्न 14औं महाधिवेशनमा पार्टीका पुराना एजेन्डाहरू बिउताने सहमति भएको छ। बैठकले आसन्न महाधिवेशनबाट आर्थिक पारदर्शिता, स्पष्ट राजनीतिक दृष्टिकोण, स्थानीय तहसम्मका मतदाताहरूको प्रत्यक्ष रूपमा अनुभूति हुने गरी भावी रणनीतिक योजना सहित नीति तथा नेतृत्व स्थापित गर्ने अभियानको घोषणा गरेको छ। छलफल पश्चात बैठकले 9 बुँदे विज्ञप्ति जारी गरेको छ। नुवाकोट जिल्ला सभापति जगदीश्वर नरसिंह केसीका अनुसार बैठकमा सबै तहका नेता ओडाबाट निर्वाचित भएर महाधिवेशन प्रतिनिधिका लागि आउनुपर्ने व्यवस्था राख्न माग गरिएको हो। कांग्रेस विधान अनुसार पदाधिकारी र केन्द्रीय सदस्य स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्था हटाएर उनीहरू ओडाबाटै निर्वाचित भएर महाधिवेशन प्रतिनिधिको रूपमा आउनुपर्ने माग गरिएको छ। विज्ञप्ति मार्फत जिल्ला सभापतिहरूले विधान विपरीत महाधिवेशनको सभामुखमा गठन भएको विभागहरू अमान्य हुने भन्दै खारेजको माग गरेको छ।
कोरोना संक्रमण बढेसँगै धादिङबाट काठमाडौँ उपत्यका भित्रिने नाकामा कडाई गरिएको छ। धादिङ प्रशासनले पृथ्वी राजमार्ग र त्रिभुवन राजपथमा निषेधाज्ञा जारी गरेको छ। लकडाउन खुकुलो भएपछि सार्वजनिक यातायातले दैनिक जसो उपत्यका जाने यात्रु बोक्नेका साथै अन्य जिल्लाबाट पनि सवारी पास लिएर धमाधम आउन थालेपछि मुख्य राजमार्गमा आउजाउ रोकिएको निमित्त प्रमुख जिल्ला अधिकारी रुद्र मल्लले बताएका छन्। जिल्ला सुरक्षा समिति धादिङले मालवाहक र एम्बुलेन्स बाहेक अन्य सवारी सञ्चालनमा रोक लगाएको हो। साउन 29 गते बिहान 6 बजेबाट काठमाडौँ सिमाना पिप्ला मोडदेखि चितवनको सीमा मौवा खोलासम्म निषेधाज्ञा जारी गरेको छ। अत्यावश्यकीय मालवाहक गाडी र एम्बुलेन्स बाहेक अन्य सवारी सञ्चालन चल्न नदिने निर्णय भएको निमित्त प्रमुख जिल्ला अधिकारी मल्लले बताएका छन्। लकडाउन खुकुलो भएसँगै पृथ्वी राजमार्गका होटल रेस्टुरेन्ट सञ्चालनमा आउन थालेका थिए। निषेधाज्ञापछि प्रहरीले बिहिबारदेखि राजमार्गका सबै होटल पसल बन्द गराइएको छ।
सिनेट बैठकको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारी लगायत वरिष्ठ चिकित्सकहरू राजधानीमा पुगेको बेला कोभिड-19 अस्पताल पूर्ण रूपमा सञ्चालनमा नआएको विषयलाई मुद्दा बनाउँदै कांग्रेस कार्यकर्ताहरूले दिनौं प्रदर्शन गर्न थालेका छन्। मंगलबार तरुण दल र नेवी संघले उपकुलपतिको कार्यकक्षमा तालाबन्दी गरेका थिए। उनीहरूले लगाएको ताला केही बेरमा प्रहरीले तोडेको थियो। बुधबार दिउँसो पनि तालाबन्दी गर्न कांग्रेसका कार्यकर्ताहरू र्यालीसहित प्रतिष्ठान पुगेको थियो। मेन गेटमा ठूलो संख्यामा प्रहरी परिचालन भएको कारण कार्यकर्ताहरू उपकुलपति कार्यकक्ष समक्ष पुग्न सकेनन्, तर प्रहरी र कांग्रेस युवा कार्यकर्ता बीच केही बेर धक्कामुक्की भएको थियो। प्रहरीले बीचैमा रोकेपछि कांग्रेस कार्यकर्ताहरूले प्रतिष्ठानमा विरोध सभा गरेर फर्किएका थिए। तरुण दलका नगर अध्यक्ष हिमाल श्रेष्ठले जनताले उपचार नपाएर घरमा नै बस्न बाध्य हुँदा पनि उपकुलपति गम्भीर नभएकोले आन्दोलन गर्नुपर्ने बताए। उनले 3 महिना अघि मुख्यमन्त्री ल्याएर कोभिड-19 अस्पताल उद्घाटनको नाटक मात्र गरेको बताउँदै अहिलेसम्म सञ्चालनमा नआउनु दुःख भएको बताएका छन्।
पूर्व पश्चिम रानपुरको हेटौडा 3 स्थित बसामाडीको 3 ताप्के भन्ने स्थानमा ट्रक र अटो एकापसमा ठोक्किँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अटोमा सवार 2 जना रहेका छन्। उनीहरूको पहिचान हुन बाँकी रहेको प्रहरीले जनाएको छ। मकवानपुरका प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाका अनुसार हेटौडाबाट नारायणगढतर्फ जाँदै गरेको ना 6 ख 1611 नम्बरको ट्रक र बस्तीपुरबाट हेटौडातर्फ जाँदै आउँदै गरेको ना 2 ह 3466 अटो बिहिबार ठोक्किँदा दुर्घटना भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका अटो चालक हेटौडाको चुरेहिल अस्पतालमा उपचार भइरहेको उनले बताएका छन्।
प्रहरीले नेत्र विक्रम चन्द समूहका नेता र कार्यकर्तालाई धमाधम पक्राउ गर्न थालेको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार केही दिन यता रुकुम पश्चिमबाट 4, जुम्लाबाट 3, सुर्खेत सल्यानबाट 2-2, दैलेख र डोल्पाबाट 1-1 गरी 13 जनालाई पक्राउ गरिएको हो। प्रहरीले सुर्खेतको भेरीगंगा नगरपालिका 9 जहेराबाट कर्णबहादुर बिसी र सहवीर महरालाई पक्राउ गरिएको छ। दुवैजना सोही समूहको जिल्ला कमिटी सदस्य रहेको पाइएको छ। प्रदेश प्रहरी प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक राजेशनाथ बास्तोलाले उनीहरूका साथबाट विभिन्न दस्तावेज, निर्माण व्यवसायीलाई आर्थिक सहयोगका लागि लेखिएका पत्र तथा रकम असुल गरेका अर्धकट्टी समेत बरामद गरिएको छ। रुकुम पश्चिमका जिल्ला सेक्रेटरी हिरामणि रावल सहित समूहका 4 जना कार्यकर्तालाई 8 बिस्कोट नगरपालिकाको राडी बजारबाट पक्राउ गरिएको छ। राहुल सहित विद्यार्थी संगठन अखिल क्रान्तिकारीका जिल्ला अध्यक्ष प्रेम प्रशान्त बोहरा, समूहका जिल्ला सदस्य घमण्ड महरा र कार्यकर्ता तुलबहादुर घरती पक्राउ परेका हुन्। पक्राउ परेका मध्ये सल्यानबाट एकजनालाई छाडिएको छ भने दैलेखका एक, सल्यानका 1, रुकुम पश्चिमका 4 र डोल्पाका एकजनालाई मुद्दा दर्ता गरिएको छ। प्रदेश प्रहरी प्रवक्ता बास्तोलाले उनीहरूलाई सार्वजनिक हित, स्वास्थ्य सुविधा र अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ता गरिएको जानकारी दिएका छन्।
गृह मन्त्रालयले अध्यादेश मार्फत संघीय राजधानी सुरक्षा कार्यालय बनाएर काठमाडौँ उपत्यकाका 3 जिल्लाको सुरक्षा संघीय सरकार मातहत राख्ने प्रस्ताव मन्त्रिपरिषदमा पठाएको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकमा काठमाडौँ, ललितपुर र भक्तपुरको शान्ति सुरक्षाको कमान्ड संघीय सरकारले गर्न पाउने गरी सो प्रस्ताव लगिएको हो। प्रस्ताव छलफलकै चरणमा रहेको संघीय सरकारका एक मन्त्रीले बताएका छन्। नेपाल प्रहरीलाई संघीय संरचना अन्तर्गत चैतभित्र समायोजन गरिसक्नुपर्नेमा उपत्यकाका 3 जिल्लाको सुरक्षा व्यवस्थाको जिम्मा संघीय सरकारले गर्ने कि प्रदेश सरकारले गर्ने भन्ने विवाद उत्पन्न भएपछि अहिलेसम्म रोकिएको छ। प्रदेश सरकारको संविधान प्रदत्त अधिकार संघीय सरकारले मिच्न खोजेको भन्दै बागमती प्रदेश सरकारले आपत्ति जनाएपछि नेपाल प्रहरीको समायोजन हुन सकेको छैन। बागमती प्रदेशले 3 जिल्लाको कमान्ड कन्ट्रोल रहेको रानीपोखरी स्थित महानगरीय प्रहरी कार्यालय खारिज गर्नुपर्ने, 3 जिल्लाको सुरक्षा कमान्ड बागमती प्रदेशले गर्न पाउनुपर्ने जस्ता माग राखेको छ। तर संघीय गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयले संघीय राजधानी रहेको काठमाडौँ उपत्यकाका 3 जिल्लाको सुरक्षा केन्द्र सरकारले नै गर्नुपर्ने अडान राखेका छन्। गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयले छिमेकी मुलुक भारतको उदाहरण दिँदै संघीय राजधानी रहेको काठमाडौँ उपत्यकाका जिल्लाको सुरक्षा केन्द्र सरकारले नै गर्ने अडान राखेको हो। खबरको क्रम जारी रहनेछ। 87.9 बुलेटिनमा विश्रामको पालो।
पुनः स्वागत छ। अब के अन्तर्राष्ट्रिय प्रसंग।
विश्वभर कोरोना भाइरसका कारण 7,45,923 को मृत्यु भइसकेको छ। जोन्स हप्किन्स विश्वविद्यालयका अनुसार कोभिड-19 संक्रमित धेरै हुने मुलुकहरूमा अमेरिका र ब्राजिल अग्रस्थानमा रहेका छन्। भारतको टाइम्स अफ इन्डियाले जनाए अनुसार भारत मृत्यु हुने धेरै मुलुकको चौथो स्थानमा उक्लिएको छ। बेलायतलाई पछि पार्दै भारत एक कदम अगाडि देखिएको हो। बेलायतमा मृत्यु हुने संक्रमितको संख्या 46,791 रहेको छ। त्यहाँ मृत्यु दर पहिलेको तुलनामा कम हुँदै गइरहेको छ। यता भारतमा भने मृत्यु दर बढ्दो रहेको छ। अमेरिकामा 1,45,924 जना संक्रमितको मृत्यु भइसकेको छ। ब्राजिलमा 1,03,026 जनाको ज्यान गइसकेको छ। मेक्सिकोमा मर्नेको संख्या 53,929 पुगेको छ भने छिमेकी मुलुक भारतमा मात्रै 47,000 भन्दा धेरै संक्रमितको ज्यान गइसकेको जोन्स हप्किन्स विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ।
कोरोनाबाट संक्रमित भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीलाई कोमामा राखिएको छ। बिहिबार बिहान नयाँ दिल्ली स्थित उनको उपचार भइरहेको आर्मी रिसर्च एन्ड रेफरल हस्पिटलले उनलाई कोमामा राखिएको जानकारी दिएको छ। यद्यपि उनको अवस्था स्थिर रहेको अस्पतालले बताएको छ। गत सोमबार उनको स्वास्थ्यमा समस्या देखिएपछि अस्पतालमा भर्ना गरिएको थियो। त्यसपछि उनको ब्रेन सर्जरी पनि गरिएको थियो। गत सोमबार 84 वर्षीय मुखर्जी आफैले सामाजिक सञ्जाल मार्फत आफूलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको बताएका थिए। उनका परिवारले उनको मृत्युबारे फैलिरहेको गलत समाचारको विश्वास नगर्न पनि आग्रह गरेका छन्। उनीहरूले पछिल्लो समय मुखर्जीको स्वास्थ्य अवस्थाबारे धेरै हल्ला फैलिरहेको पनि उल्लेख गरेका छन्। मुखर्जी सन् 2012 देखि 2017 सम्म भारतको राष्ट्रपति थिए।
पेरुमा कोरोना भाइरसको संक्रमण बढेपछि पारिवारिक जमघटमा रोक लगाएको छ। साथै थप 5 क्षेत्रमा लकडाउन सुरु गरिएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार पेरुका कुल 25 क्षेत्रमध्ये 15 क्षेत्रमा पहिलादेखि नै लकडाउन जारी गरिएको छ। पछिल्लो आँकडा अनुसार बच्चा र किशोरमा कोरोना संक्रमण 75% बढेको देखिएको छ। हालका दिनहरूमा पेरुमा हरेक दिन 7,000 नयाँ संक्रमित फेला पर्दै आएका छन्। करिब 200 जनाको दैनिक मृत्यु हुने गरेको छ। पेरुमा हालसम्म 4,90,000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 21,000 भन्दा बढीको मृत्यु भइसकेको छ।
रुसले कोरोना भाइरस विरुद्ध आफूले बनाएको खोपको बारेमा अन्तर्राष्ट्रिय चिन्ता निराधार भएको दावी गरेको छ। रुसी स्वास्थ्य मन्त्री मिखाइल मुरास्कोले पहिलो चरणमा अबको 2 हप्तामा नै डाक्टरलाई खोप दिने जानकारी दिँदै परीक्षण बिना नै प्रयोगमा ल्याउन लागेको भन्ने अन्तर्राष्ट्रिय चिन्ता निराधार भएको बताउनु भएको हो। उहाँले अक्टोबर महिनाबाट ठूलो संख्यालाई खोप दिन थाल्ने योजना रहेको पनि बताउनुभयो। कोरोना विरुद्ध खोप तयार पारेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले घोषणा गरे पनि विश्व स्वास्थ्य संगठनले भने प्रश्न उठाएको छ। संगठनले विश्वभर 6वटा खोप परीक्षणको तेस्रो चरणमा पुगेको तर रुसले दावी गरेको खोप त्यसभित्र नपरेको भन्दै प्रश्न उठाएको हो। रुसको खोपमा विशेष गरी अमेरिका र युरोपमा प्रश्न उठेका बीबीसीले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने रुसले विकास गरेको कोरोना भाइरस विरुद्धको खोप आफ्नो छोरीलाई पनि दिएको जानकारी दिँदै सबै परीक्षण सकिएको बताउनु भएको थियो।
अब के आर्थिक प्रसंग। पहिरो र नेपालमा फैलिएको कोरोनाका कारण नेपाल चीन व्यापारमा ठप्प भएको छ। चीनबाट नेपालले वस्तु तथा खाद्यान्न आयात गर्ने प्रमुख दुई नाका तातोपानी र रसुवागढी पहिरोका कारण ठप्प रहेको त्यहाँ स्थित भन्सार कार्यालयले जनाएका छन्। चीनतर्फको हिमताल फुट्ने जोखिम र विभिन्न ठाउँमा गएको पहिरोका कारण तातोपानी नाकाबाट एक महिनादेखि खाद्यान्न र लत्ताकपडा आयात नभएको भन्सार कार्यालय तातोपानीले जनाएको छ। पहिरोले बाटो अवरुद्ध भएको र चीनतर्फको हिमताल फुट्ने जोखिमका कारण सवारी साधन नपठाएको तातोपानी भन्सार कार्यालय प्रमुख लालबहादुर खत्रीले जानकारी दिएका छन्। यस्तै रसुवागढी नाकाबाट पनि दुई देशबीच व्यापार साता दिनदेखि अवरुद्ध रहेको रसुवागढी भन्सार कार्यालयले जनाएको छ। दुई देशबीचको व्यापारमा कोभिड र पहिरोको अवरोध रहेको रसुवागढी भन्सार प्रमुख पुण्य विक्रम खड्काले जानकारी दिएका छन्।
कोभिड-19 महामारी र लकडाउनबाट विराटनगर भन्सार कार्यालयको राजस्व प्रभावित भएको छ। आर्थिक वर्ष 2076-77 मा निर्धारित लक्ष्यको 57.13% मात्रै राजस्व संकलन भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। कार्यालयकै सूचना अधिकारी सुनिता पौडेलका अनुसार आर्थिक वर्ष 2076-77 मा 28 अर्ब 36 करोड 34 लाख 29 हजार रुपैयाँ मात्र राजस्व संकलन भएको छ। कार्यालयको लक्ष्य 49 अर्ब 64 करोड 60 लाख रुपैयाँ थियो। कोरोनाका कारण आयात निर्यात प्रभावित भएपछि भन्सारको राजस्व संकलनमा प्रभाव परेको हो। कार्यालयले भन्सार महसुलबाट 21 अर्ब 20 करोड 10 लाख रुपैयाँ संकलन गर्ने लक्ष्य राखेकोमा 12 अर्ब 4 करोड 29 लाख रुपैयाँ मात्र संकलन भएको छ। त्यस्तै मूल्य अभिवृद्धि करतर्फ 25 अर्ब 93 करोड 56 लाख 22 हजार रुपैयाँ संकलन गर्ने लक्ष्य राखेकोमा 14 अर्ब 67 करोड 74 लाख रुपैयाँ मात्र संकलन भएको छ। अन्तशुल्कतर्फ 2 अर्ब 50 करोड 94 लाख 24 हजारको लक्ष्य राखिएकोमा 1 अर्ब 55 करोड 30 लाख 67 हजार रुपैयाँ असुल गरेको अधिकृत पौडेलले जानकारी दिएका छन्।
कोरोना महामारी कम भएपछि सरकारले विश्वका चर्चित मिडियामा नेपालको विज्ञापन गर्ने भएको छ। नेपाल पर्यटन बोर्डको चालु आर्थिक वर्षको बजेटमा नेपालमा पर्यटक तान्न बीबीसी, सीएनएन जस्ता विश्वकै ठूला र चर्चित मिडियामा नेपालको पर्यटकीय क्षेत्रको विज्ञापन गर्नका लागि बजेट विनियोजन गरिएको छ। यसको लागि झन्डै 1.5 करोड रुपैयाँ विनियोजन भएको पर्यटन बोर्डका सञ्चालक समितिका सदस्य दीपक महतले जानकारी दिएका छन्। यस्तै भारत, चीन लगायतका देशमा पनि प्रवर्धनात्मक कार्यक्रम पनि हुनेछ। बजेट मार्फत पर्यटन बोर्डले आन्तरिक भ्रमणलाई पनि जोड दिने बताएको छ। नेपालमा महामारी कम गर्ने भए पनि विदेशमा कम नभएको अवस्थामा देशभित्रैकै घुमघामलाई प्रवर्धन गरेर पर्यटकीय गतिविधि चलायमान बनाउने बोर्डको योजना रहेको छ।
अब एउटा खेलकुद प्रसंग। इटालियन क्लब एटलान्टा विरुद्ध पुनरागमन जित सहित French club Paris Saint Germain PSG European champions लिगको सेमिफाइनलमा प्रवेश गरेको छ। निर्धारित समयमा एटलान्टाले अग्रता बनाए पनि अन्तिम समयमा पीएसजीले 2 गोल गर्दै 2-1 को जित हात पारेको हो। फ्रेन्च च्याम्पियन्स पीएसजीले 25 वर्षपछि च्याम्पियन्स लिगको सेमिफाइनलमा पुगेको हो। यसअघि पीएसजी एकपटक मात्र 1994-95 मा सेमिफाइनलमा पुगेको थियो। पोर्चुगलको लिस्बनमा भएको पहिलो क्वार्टर फाइनल खेलको 27औं मिनेटमा मारियो पासालिचले गोल गर्दै एटलान्टालाई अग्रता दिलाएका थिए। पहिलो पटक सेमिफाइनल नजिक पुगेको एटलान्टाले अन्तिम समयमा 2 गोल बेहोरेपछि पराजित भएको हो।
अब आजको मौसम। आज देशभर सामान्य बदली रही केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिमका प्रदेशमा एक वा दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति देशभर सामान्य बदली रही केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहनेछ। आज काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 34 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 44 मिनेटमा हुनेछ। 87.9 बुलेटिनमा जाँदा जाँदै प्रमुख खबरको शीर्षकहरू पुनः एकपटक। मकवानपुरमा 10 प्रहरी सहित 37 जनामा कोरोना संक्रमण। पृथ्वी र त्रिभुवन राजपथमा आजदेखि निषेधाज्ञा।
9 दिनपछि नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच भेटवार्ता। केन्द्रीय नेताहरू पनि वडाबाट निर्वाचित भएर आउनुपर्ने कांग्रेस जिल्ला सभापतिहरूको माग।
आजबाट एउटा जिल्लाबाट अर्को जिल्लामा जाने सबै सवारी पास बन्द। नेपाल भारत स्ट्रिप नक्सामा भेटियो त्रुटि।
कोभिड-19 महामारी र लकडाउनबाट विराटनगर भन्सार कार्यालयको राजस्व प्रभावित। पहिरो र कोभिड-19 को कारण नेपाल र चीनको व्यापार ठप्प।
विश्वभर कोरोना भाइरसका कारण 7,45,000 बढी संक्रमितको मृत्यु। पेरुमा कोरोना संक्रमण बढेपछि पारिवारिक जमघटमा लगाइयो रोक।
र French club Paris Saint Germain PSG European champions लिगको सेमिफाइनलमा प्रवेश।
यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकियो। प्राविधिक मित्र शर्मिलाका साथमा म सन्ध्या बिदा माग्दछौँ।
र म रिम्सा
रेडियो मस्ती सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।